नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। बैतडी जिल्ला अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिए, आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प। उत्तराखण्डको खडीखान अभिशाप भोग्दै बझाङ मस्टाका लक्ष्मण 6 वर्षदेखि अपाङ्गताको जीवन जिउन बाध्य। अरूलाई जग्गाको लाल पूर्जा दिने मालपोत कार्यालय आफै लाल पूर्जा विहीन, बल्ल हाल साबिक नापी गर्ने तर्खर। र 2 वर्ष अघि बगाएको कर्णाली नदीको झोलङ्गे पुल अझै बनेन, स्थानीयलाई शास्ति। अब सुदूरपश्चिम न्यूज विस्तारमा। अतिरिक्त तथा जोखिम भत्ताको माग गर्दै बैतडी जिल्ला अस्पतालका चिकित्सक सहित स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिनु भएको छ। आन्दोलनका कारण आइतबारदेखि बैतडी जिल्ला अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प भएका छन्। आन्दोलनरत स्वास्थ्यकर्मीहरूले 9 महिनादेखि बढी समय तथा सार्वजनिक बिदाका दिन काम गरेको भत्ता र प्रयोगशालामा काम गरे बाफतको जोखिम भत्ता नपाएपछि आन्दोलनमा उत्रिनु परेको बताउनु भएको छ। चिकित्सक सहितका स्वास्थ्यकर्मीद्वारा गत बुधबार नै अतिरिक्त तथा जोखिम भत्ता भुक्तानीका लागि 96 घण्टाको चेतावनी सार्वजनिक भएको थियो। स्वास्थ्यकर्मीहरूले अतिरिक्त तथा जोखिम भत्ता भुक्तानीका लागि गत पुसदेखि नै पटक पटक प्रदेश सामाजिक विकास मन्त्रालयमा पत्राचार गर्दा पनि सुनवाई नभएकाले आन्दोलनमा उत्रिन बाध्य भएको बताउनुभयो। बैतडी जिल्ला अस्पतालका डाक्टर धीरज जयसवालले नियमअनुसार पाउनुपर्ने रकम नपाएपछि काम गर्ने वातावरण नबनेको बताउनुभयो। स्वास्थ्य सेवा नियमावली अनुसार सातामा 40 घण्टाभन्दा बढी काम गरेमा र सार्वजनिक बिदामा काम गरेको अवस्थामा अतिरिक्त भत्ता पाउने व्यवस्था छ। मेडिकल अधिकृतको हकमा सम्बन्धितले पाउने मासिक तलब अनुसार 8 घण्टा अतिरिक्त काम गरेमा दैनिक 1600 भत्ता दिने व्यवस्था छ। यसैबीच बैतडी जिल्ला अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिश्चन्द्र विष्टले आन्दोलनको समर्थन गर्दै आफूले निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी छाडेको घोषणा गर्नुभएको छ। आन्दोलनरत चिकित्सक सहितका स्वास्थ्यकर्मीहरूले आइतबार नै प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्मालाई आफ्ना माग र आन्दोलनबारे जानकारी गराएको डाक्टर जयसवालले बताउनु भएको छ। भारतको उत्तराखण्ड खडीखानमा मजदुरी गर्ने क्रममा दुर्घटनामा गम्भीर घाइते भएका बझाङ मस्टा गाउँपालिका वडा नम्बर 6 का लक्ष्मण बोहरा 6 वर्षदेखि अपाङ्गताको जीवन जिउन बाध्य हुनुभएको छ। उत्तराखण्डको खडीखानमा ढुङ्गा निकाल्दा माथिबाट खसेको पहिरोका कारण लक्ष्मण गम्भीर घाइते हुनुभएको थियो। पहिरोमा च्यापिएर बेहोस भएका लक्ष्मणको उपचार गरिए पनि कम्मरभन्दा मुनिको भाग नचल्ने समस्या यथावत रहेको छ। मेरुदण्ड गम्भीर चोट लागेका 35 वर्षीय लक्ष्मण 6 वृद्ध बुबाआमा, श्रीमती र परिवारका अरू सदस्यहरूको भरमा बाँचिरहनु भएको छ। लक्ष्मणका 73 वर्षीय बुबा धनपति बोहराले आफ्नो र श्रीमतीले पाउने वृद्ध भत्ता र लक्ष्मणले नै पाउने अपाङ्गता भत्ताबाट गुजारा गरिरहेको बताउनुभयो। उहाँका अनुसार छोरा लक्ष्मणको उपचारमा अहिलेसम्म 35 लाख रुपैयाँ बढी खर्च भइसकेको छ। जिल्लाभरिको जग्गाको विवरण राख्ने र जग्गाधनी पूर्जा वितरणको जिम्मेवारी पाएको कैलालीको भूमि सुधार तथा मालपोत कार्यालयसँग आफ्नै जग्गाधनी पूर्जा रहेको छैन। कैलाली भूमि सुधार तथा मालपोत कार्यालयलाई आफ्नो जग्गा कसले कति भोग चलन गरिरहेको छ भन्ने पनि जानकारी रहेको छैन। बैतडीको शिवनाथ गाउँपालिकामा 2 दिने निशुल्क आँखा शिविर आइतबार सम्पन्न भएको छ। शिवनाथ गाउँपालिका र च्यारिटी हेल्थ फाउन्डेसन नेपालको संयुक्त आयोजना तथा धनगढी नेत्रालयको प्राविधिक सहयोगमा आँखा शिविर सञ्चालन भएको हो। आँखा शिविरमा 633 जनाको आँखा परीक्षण भएको शिवनाथ गाउँपालिकाका प्रवक्ता केशव बहादुर चन्दले जानकारी दिनुभयो। शिविरमा शिवनाथ गाउँपालिका, मेलौली नगरपालिका र पञ्चेश्वर गाउँपालिकाका सेवाग्राहीहरूले सेवा लिनुभएको थियो। आँखा शिविरमा 106 जनाको आँखाको मोतीबिन्दुको शल्यक्रिया भएको छ। शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्णसिंह साउदले नागरिकको आधारभूत स्वास्थ्य सेवामा पहुँच पुर्याउन शिविरको आयोजना गरिएको बताउनु भएको छ। 2 वर्षअघि बगाएको कर्णालीको झोलुङ्गे पुल अझै निर्माण हुन नसक्दा बाजुराका पूर्वी क्षेत्रका स्थानीयहरूले शास्ति भोग्नु परेको छ। कर्णाली नदीमा 2079 सालमा आएको बाढीले स्वामी कार्तिक खापर गाउँपालिका र जगन्नाथ गाउँपालिका जोड्ने कर्णाली नदीको भैँसागडामा बनेको झोलुङ्गे पुल बगाएको थियो। सो पुल 2052 सालमा निर्माण भएको बताइएको छ। कर्णाली नदीको झोलुङ्गे पुल बगेपछि स्वामी कार्तिक खापर गाउँपालिकाका वडा नम्बर 1 र 2 तथा जगन्नाथ गाउँपालिका वडा नम्बर 3, 4 र 5 का बासिन्दाले बढी शास्ति भोग्नु परेको छ। शिक्षक धनबहादुर धामीले कर्णाली नदीको झोलुङ्गे पुल बगेपछि सापाटाको मुक्तिकोट गाउँवासीले सबैभन्दा बढी समस्या भोगिरहेको बताउनुभयो। स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष भरत बहादुर रोकायले गाउँमा बिरामीको उपचारमा बाहिर लैजान समेत समस्या हुने गरेको बताउनुभयो। गाउँपालिका अध्यक्ष रोकायले झोलुङ्गे पुल निर्माणका लागि सङ्घीय अर्थ मन्त्रालयबाट 3 करोड बजेट व्यवस्था भएको जानकारी दिनुभयो। उहाँले बेरमा बालुवा जोड्ने 300 मिटर लामो झोलुङ्गे पुल निर्माणका लागि केही समयभित्र टेन्डर हुने जानकारी दिनुभएको छ। लामो खडेरीका कारण बाजुराको सदरमुकाम मार्तडीमा खानेपानीको हाहाकार भएको छ। लामो समयदेखिको खडेरीका कारण पानीका मुहान सुक्न लागेको स्थानीयले बताएका छन्। खडेरीका कारण 2 सातादेखि मार्तडीमा खानेपानीको अभाव भइरहेको छ। खानेपानीको अभावका कारण अहिले भक्क थापाबाट पानी पाल्त बाउली लगायतका स्थानबाट पानी बोकेर ल्याउनु पर्ने बाध्यता रहेको छ। मार्तडीमा होटल सञ्चालन गर्दै आएका सत्य रोकाएले हाल साताको 1-2 दिन मात्रै खानेपानी आउने गरेको बताउनु भएको छ।
बडीमालिका नगरपालिकामा अवस्थित अब हाम्रो सम्पूर्ण होटल व्यवसाय मात्र होइन, सम्पूर्ण कल कारखानादेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर कुनै ठाउँमा पनि पानी आइरहेको छैन। कसैले 24 घन्टे पानी दिएर पनि उहाँहरूलाई पनि आइरहेको छैन र हामी पनि व्यवसाय गर्ने मान्छेहरूलाई पनि प्रत्येक दिन पानी नआएर साह्रै दुःख भइरहेछ। हप्तामा जम्मा 7 दिनकोमा पनि 2 दिनमा मात्रै आउँछ। बाजुरा जिल्लामा स्रोत र साधनहरू धेरै हुँदै हुँदै गर्दा पनि व्यवस्थापनको पाटो कमजोर भएका कारणले पानी नआएको हो।
मार्तडी बृहत खानेपानी तथा सरसफाई उपभोक्ता समितिका व्यवस्थापक कर्णबहादुर रावलले बढ्दो जनसङ्ख्या र खडेरीका कारण मुहान सुक्न थालेकाले खानेपानीको अभाव भइरहेको बताउनु भएको छ। बडीमालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीले नगरपालिकाले खानेपानीका लागि बजेट व्यवस्था गर्दै आएको जानकारी दिनुभएको छ।
पालिकाले पनि अब बजेट त हालेकै छ मान्नुपर्छ, तर जसरी गर्नुपर्ने थियो यहाँको जनसङ्ख्यालाई मध्यनजर गरी अथवा त्यो किसिमको वातावरण बनायो भने अहिले अघिल्लै अब धेरै 62-63तिर बनेका संरचनाहरू अहिले अब 20-30 वर्ष पछाडि गर्दाखेरि कति पानीको अभाव भएको छ हैन। अहिले थप मुहान ल्याउनु पर्ने हो। थप मुहानमा चाहिँ अब थप मुहान ल्याइदिएको भयो भने अहिले अब पर्याप्त मात्रामा हुन्थ्यो। अब थप मुहान छैन, पुरानै पानी भयो, स्रोत पुरानै भयो। अब यो खानेपानी चाहिँ लगभग 42-43 सालमा यहाँको जनसङ्ख्या, त्यति बेलाको जनसङ्ख्यालाई मध्यनजर गरिकन खानेपानी बनाएको थियो होइन। जिल्ला खानेपानी, त्यति बेला जिल्ला खानेपानी थियो। त्यति बेला जिल्ला खानेपानीले त्यसरी आयोजना बनायो। पछि अब 52-53मा चाहिँ यो के अरे उपभोक्ता समितिबाट के अरे खानेपानी हुनुपर्छ भनेर देशभरि एउटा उ गरेका थिए होइन। अब जिल्ला खानेपानीबाट पनि भन्दा पनि उपभोक्ता समितिबाट चलाउनुपर्छ भनेर 2053 साल चैत 5 गते चाहिँ यो के अरे जिल्ला प्रशासनमा दर्ता भएको देखिन्छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले जेठ 3 गते विश्वासको मत लिनुहुने भएको छ। वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त हुनुभएका मुख्यमन्त्री सोडारीले जेठ 4 गते विश्वासको मत लिइसक्नुपर्ने कानुनी व्यवस्था छ। यसअघि मुख्यमन्त्री सोडारीले वैशाख 21 गते विश्वासको मतको लिन संसदको बैठक पनि आह्वान गराउनु भएको थियो। तर नेकपा एमाले तत्काल विश्वासको मत नदिने भन्दै अडानमा बसेपछि बैठक स्थगित भएको थियो। भोलिपल्ट 22 गते पुनः बैठक आह्वान गरियो, तर पुनः सल्लाह नै नगरी बैठक राखेको भन्दै एमाले रोकिदिएपछि संसद बैठक नै अनिश्चित बन्न पुगेको थियो। मुख्यमन्त्री सोडारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको संवादपछि मत लिने तयारीमा लागेको बताइएको छ। एकीकृत समाजवादी सुदूरपश्चिम संसदीय दलका उपनेता प्रकाश रावलले शीर्ष नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको छलफलपछि प्रधानमन्त्रीले जेठ 3 गते विश्वासको मत लिन तयारी गर्न निर्देशन दिएको बताउनुभयो। तर नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलकी उपनेता सन्तोष कुमारी शर्मा थापाले भने जेठ 3 गते विश्वासको मत लिनेबारे आफूहरूबीच कुनै छलफल नभएको जानकारी दिनुभएको छ। कञ्चनपुरबाट चेक अनादर मुद्दाका एक फरार प्रतिवादी पक्राउ परेका छन्। जिल्ला अदालत कञ्चनपुरको फैसलाले चेक अनादर मुद्दामा 2 वर्ष कैद र 2000 जरिमाना ठहर भई फरार रहेका भीमदत्त नगरपालिका 6 का जनकराज जोशी पक्राउ परेका हुन्। जोशीलाई जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको कञ्चनपुर प्रहरीले जानकारी दिएको छ। कैलालीमा नदीमा डुबेर 2 बालिकाको मृत्यु भएको छ। आइतबार दिउँसो कैलाली गाउँपालिका 8 को लोहारपुर तेडी बाँधमा नुहाउने क्रममा बालबालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। नदीमा डुबेर गम्भीर अवस्थामा पुगेका 7 वर्षीय अमिल खड्का र 13 वर्षीय दुर्गा साउदको मृत्यु भएको हो। गम्भीर घाइते अवस्थामा खड्काको उद्धार गरेर उदासीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याइएकोमा उपचारका क्रममा मृत्यु भएको हो। साउदलाई थप उपचारका लागि सेती प्रादेशिक अस्पताल ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले बताएको छ। दुवै बालबालिकाको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। हाल नेपालमा स्थानीय वायु, पश्चिमी वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको समेत प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले बिहान सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा हल्का वर्षा भइरहेको छ। साथै कोशी प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बैतडी जिल्ला अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिए, आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प। उत्तराखण्डको खडीखान अभिशाप भोग्दै बझाङ मस्टाका लक्ष्मण 6 वर्षदेखि अपाङ्गताको जीवन जिउन बाध्य। अरूलाई जग्गाको लाल पूर्जा दिने मालपोत कार्यालय आफै लाल पूर्जा विहीन, बल्ल हाल साबिक नापी गर्ने तर्खर। र 2 वर्ष अघि बगाएको कर्णाली नदीको झोलङ्गे पुल अझै बनेन, स्थानीयलाई शास्ति। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।